बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, किसानले उत्पादन गरेका खाद्य वस्तुकै कारण आज हामी जीवित छौँ। तर तिनै किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाउँदा कृषि पेसाबाट निराश भएका छन्। उनीहरूलाई प्रोत्साहन गर्नका लागि राज्यले किसानको उत्पादनको उचित मूल्य प्रदान गर्न जरुरी छ। यसै आवश्यकतालाई मध्यनजर गर्दै कृषि उत्पादनको न्यूनतम समर्थन मूल्यका सम्बन्धमा राजधानीमा एक अन्तर्क्रियात्मक कार्यक्रम भएको छ। यसै सम्बन्धी एक रिपोर्ट। कृषि प्रधान देश भनिए तापनि नेपाली किसानहरूले अझसम्म उत्पादनको उचित मूल्य प्राप्त गर्न सकेका छैनन्, जसबाट कृषिलाई आफ्नो पेसा बनाउँदै आएका किसानहरू बिस्तारै यो क्षेत्रबाट पलायन हुँदै गइरहेका छन्। किसानलाई उत्पादनको उचित मूल्य प्राप्त गराउने उद्देश्यले राजधानीमा एक अन्तर्क्रियात्मक कार्यक्रम आयोजना भएको छ। कार्यक्रममा कृषि मन्त्री रामकृष्ण यादवले राज्यले कृषि क्षेत्रमा बजेटको आधार बढाए पनि कृषि क्षेत्रलाई गरिने व्यवहार सीमान्तकृत रहेको बताउनुभयो।
कृषि क्षेत्रको बजारमा आउने उतार चढाव एवं खुला सीमावर्ती क्षेत्रले गर्दा हाम्रा उत्पादनहरू जोखिममा परिरहेका छन्। यसले गर्दा बिचौलियाले बढी लाभ लिने तर उत्पादनकर्ता तथा ग्राहकहरू बढी मारमा पर्ने स्थिति हामीले भोगिराखेका छौँ।
किसानको उत्पादनको उचित मूल्य राज्यले तोकिदिनुपर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
किसानले उचित मूल्य प्राप्त गरून्, नेपाल सरकारले चाहिँ मूल्य तोकिदियोस्।
कृषि उत्पादनको न्यूनतम समर्थन मूल्यका सम्बन्धमा गरिएको उक्त अन्तर्क्रियात्मक कार्यक्रम राष्ट्रिय किसान सञ्जाल र नेपाल राष्ट्रिय कार्यान्वयन समितिले आयोजना गरेको हो। कार्यक्रममा कृषि क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, दुग्ध विकास संस्थान डिडिसीले भदौ 1 गतेदेखि दुधमा प्रति लिटर 6 रुपैयाँले मूल्य वृद्धि गराएको छ। उपभोक्ता र किसानले मूल्य वृद्धिलाई कसरी लिएका छन्, यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा।
दैनिक उपभोग्य सामग्रीसँगै दुधको एक्कासी मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्।
मूल्य वृद्धि भयो त नराम्रो चिज हो नि, होइन जनतालाई ग्राहकलाई भार पर्छ। पनि एकचोटि लिटरमा 10 रुपियाँ घट बढाउनु भनेको धेरै कुरो हो, होइन, धेरै हो। किनभने 2 रुपियाँ 3 रुपियाँ बढाउनु कुरो स्वाभाविक हो, तर एकैचोटि 10 रुपियाँ लिटरमा बढाएपछि अनि त जनतालाई त समस्या पर्छ नि।
दुध अब क्वालिटी अनुसार हुन्छ भनौँ, राम्रो दुध त ठिक छ होइन। सबभन्दा डिडिसीले गल्ती गरेर बढेको यो त गाउँबाट ल्याउने दुध हो नि।
दुधमा तरकारीमा सबै मूल्य बढेको छ। हजुर, गरेपछि हामीलाई ग्राहकहरूलाई
होइन, अब सीमित आय स्रोत भएको मान्छेहरूलाई घर धन्दा चलाउन, किचन चलाउन गाह्रै नै छ।
अहिले दुधको मूल्य प्रति लिटर 70 रुपैयाँ पुगेको छ। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले भदौ 1 गते दुधमा 6 रुपैयाँले मूल्य वृद्धि गरेको छ। किसानलाई लागत मूल्य दिनका लागि दुधमा मूल्य वृद्धि गरिएको हो।
योभन्दा अगाडि चाहिँ 64 रुपियाँ थियो प्रति लिटरमा, प्याकेटमा चाहिँ 32 थियो। अब अहिले यो भाद्र 1 गतेबाट लागु हुने गरेर हामीले चाहिँ 64को ठाउँमा 70 गरेका छौँ, 6 रुपियाँ प्रति लिटरमा। दुधको क्वालिटीको आधारमा भर पर्छ है, त्यसमा हुने चाहिँ फ्याट कन्टेन्टको आधारमा भर पर्छ। हाम्रो 4 थरीको दुध छ डिडिसीले उत्पादन गर्ने। एउटा चाहिँ हाई फ्याट दुध छ, त्यसलाई हामी चाहिँ होल मिल्क भन्छौँ, WHOLE whole milk. त्यसमा चाहिँ फ्याट 5% हुन्छ अनि त्यसको प्राइस चाहिँ अलिक महँगो छ, त्यो 90 रुपियाँ लिटर गरेका छौँ, प्याकेटको चाहिँ 45 भयो। अनि अर्को दुध छ काउ मिल्क भन्ने, त्यसमा चाहिँ 3.5% फ्याट हुन्छ। त्यो चाहिँ जस्तो दुध हो फिल्डबाट जस्तो आउँछ त्यही नै हामी पठाउँछौँ त्यसमा।
दुधको मूल्य 3 वर्षपछि वृद्धि भएको हो। दुधमा बढाइएको मूल्यले किसानलाई केही हदसम्म राहत त दिएको छ, तर पूर्ण रूपमा भने सन्तुष्ट हुन सकेका छैनन्।
होइन, अहिले समयमा मूल्य त पाएका छन्, तर जुन किसिमको चाहिँ किसानहरूको श्रम लागत जुन किसिमको छ नि, त्यो चाहिँ अहिलेको मूल्यमा पनि केही कमी नै छ। छन चाहिँ किसानको हातमा पुग्नलाई चाहिँ 8 रुपियाँ बढाउनु पर्ने थियो, तर अहिले चाहिँ किसानको हातमा 4 रुपियाँ 14 पैसा मात्रै पुगेको छ। त्यो लागत त्यहाँ चाहिँ आखिरी पेसा गरिसकेपछि नाफा पनि चाहिने हुन्छ, नाफा पनि चाहिने भएपछि त 8 रुपियाँ चाहिँ लागतै भयो। र मैले यो पेसा गरेको छु, मलाई नाफा चाहिन्छ भन्ने हो भने त त्यो 8 रुपियाँबाट पनि केही पैसा बढ्नुपर्ने थियो।
दुधको मूल्य वृद्धि भएसँगै किसानलाई निर्धारित मूल्यको 69% र व्यवसायीलाई 31% रकम प्राप्त हुने डिडिसीले जनाएको छ। अहिले बढेको दुधको मूल्यबाट किसानलाई पेसामा केही सहज हुने डिडिसीले जनाएको छ।
यो दुग्ध विकास संस्थान अन्तर्गतको काठमाडौँ दुग्ध वितरण आयोजनामा 6 जिल्लाबाट प्रत्यक्ष रूपमा हाम्रो आफ्नै चिस्यान केन्द्र, सहकारी संस्थाको चिस्यान केन्द्र र कतिपय ठुला फार्महरूको चिसो पार्ने सङ्कलन स्थिति पनि छ। नेपालको आधिकारिक तथ्याङ्क अनुसार कुल दुध उत्पादनको 15% व्यावसायिक रूपमा व्यावसायिक क्षेत्रहरूमा आउने गर्दछ र करिब 85% उत्पादन भएको दुध चाहिँ आफ्नै घरमा उपयोग हुने अथवा त्यो दैनिक रूपमा बिक्री वितरण नहुने, कहिले अकेजनली रूपमा कुनै केही चाडबाड पूजा पर्व पऱ्यो भने मात्रै बिक्री हुने गरी तथ्याङ्कहरू छ। र तर व्यावसायिक फार्महरू व्यावसायिक रूपमा कारोबार हुने भनेको कुल दुध देशको कुल उत्पादनको 15% नै हो। 6 रुपियाँदेखि 8 रुपियाँसम्म पाउनुपर्छ भनेर मसँग भेट भएका कतिपय किसानहरूले राख्ने गर्नुहुन्थ्यो। तर किसानलाई बढी मूल्य दिँदाखेरिमा प्रति लिटर बढी मूल्य वृद्धि गर्दा बजारमा फेरि उपभोक्तालाई अत्यन्त अप्ठ्यारो पर्ने भएको हुनाले नेपाल सरकारले एउटा बिचको बाटो लिएर हालको रूपमा प्रति लिटर 6 रुपियाँ मूल्य वृद्धि गरौँ र कमसेकम 4 रुपियाँ 4.5 रुपियाँ किसानको हितमा परोस् भनेर निर्णय गरेको हो।
दुध पिउनका लागि मात्र नभएर विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ। दुधबाट विशेष गरी मिठाई, पनिर, घिउ, दही बनाइन्छ। देशभर 1 अरब 90 करोड लिटर दुध वार्षिक उत्पादन हुन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, नेपालभरि छरिएर रहेका किसानसँग दुध सङ्कलन गरी सहज रूपमा दुध वितरण गर्दै आइरहेको नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले हालै दुधमा मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धिका कारण एवं किसान तथा उपभोक्ता हितका लागि संस्थाको भावी योजना के छन्, यसै विषयमा कुराकानीका निम्ति आज हामीसँग हुनुहुन्छ दुग्ध विकास संस्थाका महाप्रबन्धक गङ्गा तिमल्सिना। कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले यो चाडबाडको मुखमै डिडिसीले मूल्य वृद्धि गरेको छ, किन होला?
यसो छ, यो दुध विकास संस्थानले चाहिँ विगत 3 वर्षदेखि चाहिँ किसानको मूल्य पनि बढाएको थिएन र किसानहरूले चाहिँ आफ्नो लागत मूल्य भएन र यसको मूल्य कम भयो भनेर चाहिँ व्यापक रूपबाट मन्त्रालयमा एप्रोच गर्नुभयो। त्यसपछि मन्त्रालयले चाहिँ राष्ट्रिय दुध विकास बोर्ड र किसानको समेत चाहिँ कार्यदल बनाएर एउटा चाहिँ मन्त्रालयमा चाहिँ त्यसको रिपोर्ट प्रतिवेदन त्यहाँ दिँदाखेरि किसानको वास्तवमै उत्पादन लागत बढी भएको, करिब 50 रुपियाँभन्दा बढी परेको भनेर चाहिँ त्यो लागत मूल्यको चाहिँ त्यहाँ अध्ययन प्रतिवेदन पेस गर्यो। त्यसपछि हामी दुध विकास संस्थान लगायत निजी डेरीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग सबै चाहिँ हामी चाहिँ छलफल गऱ्यौँ। किसानलाई कम्तीमा 4 रुपियाँ, हुन त उहाँहरूको माग त अझै बढी थियो, 6 रुपियाँ जति बढ्नुपर्छ भन्नुभएको थियो। तर पछि हामीले छलफल गरेर चाहिँ अब त्यो उपभोक्ताबाट पनि हामीले चाहिँ त्यो पैसा चार्ज गरेर किसानलाई दिने हो। किसानलाई त्यसको 69% चाहिँ जाँदाखेरि 4 रुपियाँ 14 पैसा चाहिँ किसानलाई चाहिँ वृद्धि गरियो। र त्यो भनेको वास्तवमा किसानहरूको व्यावसायिकतालाई नै पनि ध्यान दिएर हामीले चाहिँ उद्योगीहरूले आफ्नो कच्चा पदार्थको एसुरेन्स गर्नको लागि चाहिँ त्यसका स्रोत भनेका कृषकै हुन् र उद्योग पशुपालन व्यवसाय नै हो, त्यसलाई पनि टेवा दिएर मात्रै चाहिँ उद्योग सञ्चालन हुन्छ र चाहिँ देशमा चाहिँ स्वरोजगारको चाहिँ पनि भन्दा स्थानीय रूपमा चाहिँ रोजगारिता पनि वृद्धि हुन्छ भन्ने अपेक्षा राखेर किसानको मागलाई चाहिँ लाई नै मध्यनजर गरेर चाहिँ।
तर किसानहरूको गुनासो छ कि उहाँहरूले उचित मूल्य अझ पनि पाउनु भएको छैन भनेर, यसलाई के भन्नुहुन्छ?
कुरो के छ भने किसानहरूको हाम्रो देशमा व्यावसायिक कृषकहरू चाहिँ अलिक कमै हुनुहुन्छ। निर्वाहमुखी कृषककै रूपमा चाहिँ दुईवटा तिनवटा चाहिँ गाई भैँसी पालेर चाहिँ पाल्नु भएको पनि अधिकांश हुनुहुन्छ र व्यावसायिकतामा नभएका कारणले गर्दाखेरि चाहिँ त्यो लागत चाहिँ बढी हुनु स्वाभाविकै हो। करिब पुग नपुग 49-50 रुपियाँको रेन्जमा चाहिँ प्रति लिटर 4% फ्याट र 8% एसएनएफ भएको दुध हामी मिक्स मिल्क भन्छौँ। त्यसलाई चाहिँ हाम्रो चाहिँ 50को छेउछाउमा हामी चाहिँ भुक्तानी गरेका छौँ। र सहकारी संस्थाको मूल्य निर्धारण गर्दा पनि हामीले चाहिँ कसरी गर्छौँ भने किसानलाई पाउने मूल्य एउटा भयो र चाहिँ सहकारी संस्था सञ्चालनको लागि चाहिँ अर्को मूल्य हामीले दिएका छौँ भने अरू थप पैसा दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेटवर्कमा आएको किसानहरूले चाहिँ संस्थानले चाहिँ जुन निश्चित गरेको चाहिँ जुन एउटा चाहिँ पैसा छ त्यो चाहिँ उहाँहरूले पक्का पाउनुहुन्छ र भलै त्यसमा चाहिँ अब लागत अनुसारको चाहिँ सबैतिर नपुगेको हुनसक्छ।
सामान्यतया एउटा किसानले 40देखि 45 रुपियाँ पाइराखेको छ, जबकि 40 रुपियाँ त उनीहरूको त्यो गाईको लागि लागत खर्च नै पर्छ होइन। यता अब उपभोक्ताको ठाउँमा आइपुग्दाखेरि डबल पनि अलिक बढी नै पर्न जान्छ। अनि त्यसमा पनि अब किसानहरूको दुध चाहिँ जुन शुद्ध एक थोप पानी पनि नमिसाइकन त्यसरी दिएको हुन्छ, त्यो लागत हुन्छ नि, उनीहरूको लागत खर्चलाई कम गर्नको लागि अरू केही गर्न सकिँदैन, मूल्य वृद्धि नै त अप्सन त होइन होला नि त।
अनि यसो छ, किसानको उत्पादन लागत खर्च घटाउनलाई चाहिँ विभिन्न किसिमका चाहिँ प्रविधि भए र अरू एक्टिभिटी हामीले काम गर्नुपर्ने हुन्छ, विकासको काम गर्नुपर्छ। त्यो चाहिँ नेपाल सरकारले गरिराखेको छ। जस्तै अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो पशु आहार चाहिँ जुन हामी चाहिँ कन्सन्ट्रेट छ त्यो खुवाएर मात्रै दुधको चाहिँ फाइदा हुँदैन, त्यसको लागत खर्च बढी पर्छ। त्यसलाई हामीले विशेष गरेर घाँसको फोडर बेस किसिमको चाहिँ घाँसको व्यवस्थापन, घाँस परालको व्यवस्थापन गर्ने अवस्था भयो भने र त्यसमा चाहिँ अरू चाहिँ यो ब्रिडिङका कुराहरू छन् त्यो नेपाल सरकारले गरिराखेको छ र यसलाई प्रभावकारी तरिकाले चाहिँ गर्न सकियो भने मात्रै लागत खर्च कम हुन्छ। तर जेनरल रूपमा हेर्ने र चाहिँ अलिकति चाहिँ कमर्सियल तरिकाले गर्न सकियो भने अलि धेरै दुध दिने गाई भैँसी पाल्न सकियो भनेदेखि चाहिँ लागत खर्च पनि क्रमिक रूपमा कम हुन्छ।
कसरी किसानबिच सहकार्य गरिराख्नु भएको छ? अब सरकारी स्वामित्वमा रहेको यो दुग्ध विकास संस्थान है, दुधहरू कसरी सङ्कलन गर्नुभएको छ यहाँहरूले? प्रक्रियाहरू के के भइरहेछ?
हाम्रो प्रक्रिया के छ भने हामी दुग्ध उत्पादक सहकारी संस्था मार्फत मात्रै दुध सङ्कलन गर्छौँ हामी र त्यो सहकारी संस्थामा त्यो क्षेत्रका किसानहरू चाहिँ सदस्यता भएको हुन्छ। उहाँहरूले चाहिँ दुध आफ्नो उत्पादन गरेर चाहिँ सहकारी संस्थासम्म ल्याउनुहुन्छ किसानले र त्यो चिलिङ सेन्टर हाम्रो चिलिङ सेन्टरबाट चाहिँ छ भने हामी सिधै हाम्रो ट्याङ्करबाट त्यहाँबाट हामी उठाउँछौँ। सहकारी संस्था सञ्चालनको लागि चाहिँ हामी टिएसमा टोटल सोल्डको आधारमा पैसा दिएका छौँ। त्यो सहकारीले चाहिँ त्यो किसानले ल्याएको दुध र चाहिँ सहकारी संस्था सञ्चालन र उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो कलेक्सन सेन्टरबाट चाहिँ चिसीसम्म पुर्याउनलाई चाहिँ केही ढुवानीको चाहिँ आवश्यकता पऱ्यो भने उहाँहरूले त्यसैबाट खर्च देखाउनुहुन्छ र त्यस्तो ठाउँमा हाम्रो गाडी जाने ठाउँ छ भने हामीले चाहिँ सहकारी संस्थाबाटै पनि दुध हामी सङ्कलन उठाइदिए गरेका छौँ हामीले।
दुधको एक्कासी मूल्य वृद्धिमा निजी डेरीहरूको दबाब पनि परेको छ भन्ने आइरहेको छ सुन्नमा, के भन्नुहुन्छ? आरोप छ।
यसो छ, निजी डेरीहरूको त्यसरी आरोप लगाएर दुधको चाहिँ मूल्य वृद्धि भएको होइन। यो वास्तवमा किसानले जो उत्पादन गर्ने किसानहरूकै दबाब हो। यो किसानहरूले मूल्य वृद्धि पाउनुपर्छ, हामी चाहिँ यो चाहिँ हामीलाई व्यावसायिक हुन सकेन र यसले फाइदा भएन भनेर चाहिँ किसानको दबाब चाहिँ आयो। निजी डेरीले चाहिँ भाउ बढाउनुपर्छ भन्ने त्यो दबाब अथवा दुधिया संस्थानले भाउ बढाउनुपर्छ भन्ने दबाब भन्दा पनि किसानले नै आफ्नो उत्पादन लागत मिट हुने किसिमको चाहिँ भाउ वृद्धि हुनुपर्छ र मूल्य वृद्धि हुनुपर्छ भनेर चाहिँ किसानको खरिद मूल्यलाई वृद्धि गर्न चाहिँ परेका कारणले चाहिँ उपभोक्तालाई चाहिँ अलिक मार परेको मात्रै हो।
हाम्रो कार्यक्रमको नाम नै किसान हो, त्यसकारण किसानका गुनासाहरूलाई नै हामीले यहाँ राख्ने गरेका छौँ। किसानहरूकै लागि भनेर चाहिँ के कस्तो सेवा सुविधाहरू होइन, उपलब्धिहरूको कुराहरू, के कस्तो कार्यक्रमहरू चाहिँ डिडिसीले हेर्ने गरेको छ?
हामीले चाहिँ किसानहरूको लागि जुन अब सहकारी संस्थाको विकासको लागि पनि त्यो पनि किसानकै लागि हो भनेर हामीले चाहिँ केही पैसा त्यसरी दिएका छौँ र त्यसको अलावा हामीले किसानसँग चाहिँ अलिकति सम्बन्ध नजिक राख्नुपर्छ भनेर हामीले हेटौँडामा चाहिँ क्याटल फिडको चाहिँ एउटा कारखाना चाहिँ हामी सञ्चालन गरिसकेका छौँ। हामी दैनिक अहिले 5 टनको दरले हामी दैनिक चाहिँ किसानहरूको चाहिँ हामी अत्तरियादेखि इलामसँगै पनि हामीले चाहिँ डिमान्ड हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो गाडीबाट पुर्याइदिएका छौँ हामीले।
हामीले सहकारी संस्थाको गुणस्तरलाई वृद्धि गर्नका लागि पनि हामीले चाहिँ त्यो उहाँहरूले डिमान्ड गरेका ठाउँमा हामीले चाहिँ दुधको चाहिँ टेस्ट गर्ने, क्वालिटी टेस्ट गर्ने, त्यो फ्याट एसएनएफ चाहिँ टेस्ट गर्ने चाहिँ उपकरणको लागि पनि हामीले चाहिँ त्यहाँ आधी 50% चाहिँ हामीले अनुदान दिएका छौँ।
उपभोक्ताको पनि कुरा गर्नुपर्दाखेरि उपभोक्ता हितका लागि चाहिँ के कस्ता योजनाहरू, आगामी योजनाहरू बनाउँदै हुनुहुन्छ?
होइन, उपभोक्तालाई हामीले वास्तवमा हाम्रो उद्योगीहरूको चाहिँ आधारशिला भनेको उपभोक्ता हो र उहाँहरूको हितको लागि हामीले चाहिँ दुध विकास संस्थानले हामी अहिले व्यापक रूपमा चाहिँ हामीले कम्पिटिसन फेस गरेर हामी सञ्चालनमा आएका छौँ र हामीले चाहिँ उपभोक्तालाई हामी क्वालिटीमा एसुरेन्स गर्नुपर्छ। हाम्रो चाहिँ उत्पादन चाहिँ वर्षभरि नै एकै किसिमको हुनुपर्छ, जुन तोकेको चाहिँ स्ट्यान्डर्ड छ त्योभन्दा दायाँ बायाँ हुनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले उपभोक्तालाई चाहिँ क्वालिटी हामीले एसुरेन्स हामी दिन्छौँ र दिएका छौँ।
अन्त्यमा नेपाललाई दुधमा आत्मनिर्भर बनाउनका लागि, दुधको अभाव हुन नदिनका लागि के के कुराहरू गर्नु आवश्यक छ यहाँको विचारमा?
हामीले चाहिँ नेपाल सरकार पशुपन्छी विकास मन्त्रालयले 3 वर्षभित्रमा दुधको चाहिँ आत्मनिर्भर बन्ने भन्ने जुन अठोट गरेको छ, त्यसको अठोटको लागि हामीले चाहिँ सबभन्दा पहिले के भने दुध उत्पादक किसानले आफूले उत्पादन गरेको दुध वर्षभरि नियमित बजार चाहिँ पाउँछ पाउँदैन भन्ने एउटा शङ्का थियो। पहिले दुध 6 महिना चाहिँ हामीलाई चाहिने भन्दा चाहिँ झन् 50,000 लिटर दुध जति बढी हुन्छ। 6 महिना चाहिँ चाहिने भन्दा चाहिँ झन्डै संस्थानको मात्रै भनेको थियो, तर चाहिँ एज ए होल उसमा हेर्दाखेरि चाहिँ झन्डै चाहिँ 50% भन्दा पनि कम चाहिँ दुध चाहिँ सर्टेज हुन्छ। सपोज काठमाडौँमा 3 लाख लिटरको चाहिँ डिमान्ड छ भने 1.5 लाख लिटर मात्रै हुन्छ सुक्खा सिजनमा, बढी भएको बेला चाहिँ झन्डै 1 लाख लिटर बढी हुन्छ। अब त्यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ हामीले त्यो दुधलाई, बढी भएको दुधलाई चाहिँ संरक्षण गरेर चाहिँ सुक्खा सिजनलाई चाहिँ पुग्नुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसो चाहिँ प्रविधि भनेको पाउडर दुध, धुलो दुध बनाउने हो र चाहिँ मखन बनाउने हो। अब त्यसको लागि हामीले विराटनगरमा हाम्रो चाहिँ 3 टन चाहिँ प्रतिदिनको क्षमता भएको चाहिँ पाउडर चाहिँ कारखाना थियो, अर्थात् 30-32 हजार लिटर दुधको चाहिँ हामी चाहिँ पाउडर बनाउँथ्यौँ भनेदेखि अहिले त्यसलाई 70-72 हजार लिटर दुधको चाहिँ पाउडर बनाउने कारखानाको विस्तार हामी गरेका छौँ। करिब 90% काम सकिसकेको छ। हामी भाद्र अन्तिमसम्ममा चाहिँ हामी त्यो कारखाना चाहिँ हामी सञ्चालन गर्छौँ। अब त्यसमा हामीले चाहिँ डेरी व्हाइटनर भन्ने बनाउँछौँ हामी त्यहाँ, त्यसमा हामी कन्डेन्स दुध बनाउँछौँ, होल मिल्क पाउडर बनाउँछौँ र धुलो के अरे चाहिँ स्किम मिल्क पाउडर बनाउँछौँ। 4 किसिमको प्रडक्ट चाहिँ एउटै कारखानाबाट क्षमता दोब्बर गरेर चाहिँ हामी बनाउँदैछौँ, जसले गर्दा 12 महिना चाहिँ डिमान्डेड प्रडक्ट पनि हामी त्यहाँ बनाउँछौँ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, धन्यवाद। यहाँ टिभीले मलाई बोलाउनु भयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, हरेक क्षेत्रमा उत्तिकै सम्भावना र प्रशस्त आम्दानीको स्रोत रहन्छ। त्यसका लागि व्यक्तिमा मेहनत, धैर्यता, निरन्तरतासँगै समयअनुसार आफूलाई परिमार्जित गर्दै लैजानुपर्छ। यसैको एक उदाहरण हुन् काठमाडौँ नर्सरीका सञ्चालक कुमार कसजु श्रेष्ठ। उनको सफलताको सूत्र अबको प्रस्तुतिमा। सानैदेखि बोट बिरुवाप्रतिको रुचिले गर्दा कुमार कसजु श्रेष्ठले पुष्प व्यवसायलाई आफ्नो पेसाका रूपमा अँगाले। नर्सरी सम्बन्धी विभिन्न अनुभव एवं ज्ञान सँगालेर 2052 सालबाट आफ्नै नर्सरी स्थापना गरे, जसको नाम हो काठमाडौँ नर्सरी। पेसालाई निरन्तरता दिने क्रममा आजको समयसम्म आइपुग्दा प्रविधिका कारण ठूलो परिवर्तन आएको महसुस गर्छन्।
अब 52 सालतिर चाहिँ अब यस्तो हाइब्रिड बिरुवाहरू, फुल बिरुवाहरू केही पनि हुँदैन थियो। यहाँकै स्थानीय लोकल बोट बिरुवाहरू सङ्कलन गरेर अब यस्तो चाहिँ यो अहिले बोट बिरुवा रोप्नुको लागि पोलिथिन यो उहरू पोली ब्यागहरू हुँदैन थिए। सबै दुधको प्याकेटको काटेर त्यसलाई चाहिँ त्यसरी रोपिन्थ्यो। अब तेलका प्याकेटहरूमा रोपिन्थ्यो। बोट बिरुवाहरू सबै चाहिँ सिमेन्टका बोराहरू, चामलका बोराहरूमा रोपिन्थ्यो बिरुवाहरू। अब अहिले हामीले भने जस्तो गमलासँग आइसक्यो, भने जस्तो पोलिथिन आइसक्यो। अब पहिला गोबर मल, कुखुराको मल बोकेर गनाएर यस्तो चाहिँ वरिपरि नर्सरी पनि राख्न दिँदैन थियो मान्छेहरूले। अब अहिले त्यस्तो छैन। अहिले सबै चाहिँ अब तपाईँको मल भनेको चाहिँ अब चाहिँ तपाईँको प्याकेटमा झोलमा आउन थालिसक्यो होइन। मल चाहिँ अब तपाईँको पानीबाट चाहिँ मल दिने भइसक्यो।
श्रेष्ठले एकल लगानीमा काठमाडौँको धुम्बाराईमा 2 रोपनी जग्गाबाट सुरु गरेको काठमाडौँ नर्सरी हाल महाङ्कालमा 5 रोपनीमा शाखा कार्यालय खोलेर नर्सरीलाई थप व्यवस्थित बनाएका छन्।
उनको नर्सरीमा 150 भन्दा बढी प्रजातिका फूलका बिरुवा एवं मौसमी फलफूलका बिरुवाहरू उपलब्ध छन्। नर्सरीको विशेषता भन्नु नै उपभोक्ताको रुचिलाई मध्यनजर गर्नु हो।
काठमाडौँ नर्सरीले चाहिँ यहाँ मात्रै फुल बिरुवा बिक्री मात्रै गर्दैन, हामी होम डेलिभरी सर्भिस पनि दिन्छौँ। मान्छेहरूलाई चाहिँ नि अब हाम्रो वेबसाइट छ, वेबसाइटमा हेरेर मान्छेहरूले चाहिँ फुलहरू चाहिँ उपभोक्ताहरूले चाहिँ अर्डर गर्छ, हामी घर घरमा डेलिभरी दिन्छौँ। कस्तो खालको चाहिँ नि मतलब फुल चाहियो त्यसलाई चाहिँ नि त्यो फुल कसरी स्याहार्ने, कसरी हुर्काउने र त्यो फुललाई चाहिँ नि बढीभन्दा बढी समय कसरी चाहिँ नि जीवित राख्ने भन्ने विषयमा हामी चाहिँ निःशुल्क उहाँहरूलाई चाहिँ टेलिफोनद्वारा या चाहिँ नि हामी चाहिँ स्थलगत चाहिँ नि उपस्थित भएर हामी चाहिँ उहाँहरूलाई गाइड गर्छौँ। किनभने बजारमा अहिले हामीले उत्पादन गरेका वस्तुहरू चाहिँ नि अब उपभोक्ताको चाहिँ नि रुचिमा पर्छ। अब उपभोक्तालाई कस्तो बिरुवा चाहियो भनेर हामी चाहिँ बेला बेला मेला प्रदर्शनी हुन्छ, मेला प्रदर्शनीमा हामी सोध्छौँ तपाईँहरूलाई कस्तो बिरुवा उपलब्ध गराइदिउँ भनेर हामीले भनिराखेका हुन्छौँ। अनि उहाँहरूले चाहिँ हामीलाई यस्तो खालको बिरुवा चाहियो, हामीहरूलाई चाहिँ तपाईँहरूले यतिखेरको लागि बिरुवा उपलब्ध गराइदिनुहोस् भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब धेरै नै अब पहिला जस्तो चाहिँ छैन। अब पहिला 2-4 हजारको कारोबार हुन्थ्यो, 200-500 रुपियाँ आम्दानी हुन्थ्यो। अब अहिले चाहिँ अब वार्षिक रूपमा भन्ने हो भनेदेखिलाई अब कर नछलेर भन्ने हो भनेदेखि हाम्रो चाहिँ 50-60 लाखको वार्षिक आम्दानी कारोबार हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले त धेरै नै राम्रो भएको छ। अब
श्रेष्ठ कुशल एवं सफल पुष्प व्यवसायी त हुन् नै, पुष्प व्यवसायी संघका अध्यक्ष पदमा रहेर समेत नेपालको पुष्प व्यवसायमा टेवा पुर्याउँदै आइरहेका छन्। उपभोक्ताको रुचिलाई प्राथमिकता दिँदै आएका कसजुले उपभोक्तालाई समेत सेवा सन्तुष्ट दिएका छन्।
यहाँ एकदम गुणस्तरीय बिरुवा रहेछ। म आफू पनि साइन्टिस्ट भएँ, यसो हेर्दाखेरि जस बिरुवाको क्वालिटी पनि राम्रो छ अनि मलहरू सबै उपलब्ध गराउनु हुँदो रहेछ अनि प्राइस पनि रिजनेबल प्राइसमा दिनुहुँदो रहेछ। राम्रो लाग्यो।
अब भनौँ न दसैँ तिहारको लागि फुल मेरो राम्रो ल्याइदेऊ, अरू ठाउँ पाउँदैन, यहाँ आएपछि मलाई पाउँछ।
पुष्प व्यवसायको बजार स्वदेशमा मात्र नभई विदेशमा समेत राम्रो भविष्य देख्छन् कुमार कसजु, जसमा सफल हुनका लागि समय र प्रविधिलाई अँगालेर अगाडि बढ्ने सुझाव दिन्छन्।
जुनसुकै व्यवसायमा पनि सफल हुनको लागि अब एकदम इमान्दारसँग काम गर्नुपर्ने हुन्छ र चाहिँ हामीले हाम्रो ढङ्गले मात्रै काम गरेर हुँदैन। अहिले चाहिँ नि विश्व बजारमा विकास भएको प्रविधिहरू पनि सँगसँगै चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यस्ता चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा विकास भइरहेको चाहिँ नि वनस्पतिका प्रजातिहरूको बारेमा नि जानकारी लिनु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हामीले अब समयसँग चाहिँ हामीले चाहिँ आफूलाई पनि परिवर्तन गर्दै लानुपर्ने हुन्छ।
काठमाडौँ नर्सरीले 22 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिएको छ। उपयुक्त सिप सेवा सुविधाका कारण पनि कर्मचारी आफ्नो कामप्रति सन्तुष्ट छन्।
मैले 12 वर्ष भयो। मैले यहाँ सेल्स अनि बिरुवाहरूलाई चाहिँ मल खाद, सिँचाइ अनि विषादीहरू, रोग लागेको बेलामा कुन के रोगहरू लागिरहेको छ तिनीहरूको निर्मूल गर्ने कामहरू चाहिँ म गर्छु।
काम गर्ने वातावरण भन्दा नि अब मलाई लाग्छ सायद अब मैले धेरै नर्सरीहरूमा काम गरेँ, जहाँसम्म लाग्छ यो काठमाडौँ नर्सरीमा जस्तो चाहिँ सुविधा, सेवा सुविधा अरू नर्सरीमा छैन जस्तो लाग्छ।
श्रेष्ठ यो व्यवसायमा जति धेरै आम्दानी अवसर रहेका छन्, त्यति नै मात्रामा चुनौती समेत देख्छन्।
फ्लोरिकल्चरको बिमा पोलिसी बनेको छैन। हामीले चाहिँ अब नेपालमा सरल ढङ्गले बिउ विषादीहरू पनि पाउन सक्दैनौँ। त्यसको चाहिँ नि व्यवस्थित चाहिँ नि तपाईँको चाहिँ नि यहाँका इनपुट सप्लाईहरू नभएको कारणले गर्दाखेरि कतिपय चाहिँ नि हामीलाई आवश्यक पर्ने सामग्रीहरू महिनौँ महिना कुरेर चाहिँ नि बस्नुपर्ने हुन्छ बाहिरबाट मगाउँदाखेरि। अनि त्यस पछाडि चाहिँ नि यो अब यो जमिनको चाहिँ नि उपयोगमा पनि अब 5 वर्षभन्दा बढी चाहिँ जमिनहरू हामीले लिजमा भाडामा नपाउने भएको कारणले गर्दाखेरि पनि अब यसले चाहिँ धेरै ठुलो समस्या आएको छ। लगानी गर्नको लागि मान्छेहरू डराइरहेको हुन्छ।
नेपाललाई पुष्प व्यवसायमा आत्मनिर्भर बनाउनका लागि सरकारले उपयुक्त वातावरण एवं अनुदानलाई सरलीकृत बनाउनु पर्नेमा जोड दिन्छन्।
कृषिमा चाहिँ अनिवार्य लगानी गर्नुपर्छ भनेर एउटा चाहिँ फोर्स पनि गरिरहेको छ सरकारले। र पनि अहिले भनौँ न अब हामीलाई चाहिँ कृषिमा लगानी गर्ने कृषकहरूलाई चाहिँ नि ब्याजमा चाहिँ अनुदान दिएको छ, 50% अनुदान दिएको छ यतिखेर। त्यो अनुदान दिएको जुन सुविधा छ त्यो सुविधा लिनको लागि चाहिँ नि हामीले धेरै चाहिँ नि कसरत गर्नुपर्ने हुन्छ। सामान्यतया मैले के भन्ने गरेको छु भनेदेखिलाई आम किसानहरूलाई चाहिँ नि यो अब सुविधा पाउनको लागि धेरै चाहिँ अब त्यो धाउनु पर्ने, त्यो सरलीकृत गर्नु आवश्यक छ। यो
सफलताको पछाडि धेरै असफलताहरू सामना गर्दै अगाडि बढ्नुपर्छ, जुन श्रेष्ठले मेहनत, निरन्तरता एवं धैर्यताका साथ कार्यलाई अगाडि बढाएका छन्। पुष्प व्यवसाय उनले आफ्नो अस्तित्व ठान्छन्।
मैले आज जे जति उपलब्धि हासिल गरेँ, पैसा प्रतिष्ठा सबै कुरा जति हासिल गरेँ सबै फ्लोरिकल्चरबाट हो। यसभन्दा अर्को मैले व्यवसाय गरेर मैले मतलब चाहिँ नि यस्ता खालका सफलताहरू हासिल गरेको छैन। हुन त म अन्य व्यवसायमा नि संलग्न छु र पनि मेरो चाहिँ नि मुख्य व्यवसाय भनेको पुष्प व्यवसाय हो। र आज मलाई चाहिँ नि अब चाहिँ दुनियाँले यदि चिन्दछन् भने पुष्प व्यवसायी भनेर चिन्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि मेरो चाहिँ नि जीवनमा सबै कुरामा म एज अ होल म चाहिँ आफूलाई यो भाग्यमानी र समृद्धशाली ठान्छु।
कुमार व्यवसायमा आफू मात्र सफल छैनन्, अरूलाई पनि केही सिकाएर सफल हुने बाटोमा डोर्याइरहेका छन्, जसबाट पुष्प व्यवसाय क्षेत्रमा उदाहरणीय पात्र बन्न पुगेका छन्। दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,